सधैँ हाँसोलाई राखी बचाइराख्नु छ। दर्शकवृन्द, म यहाँलाई फेरि एउटा अनुरोध गर्न मन लाग्यो। जर्मनी गएको, जर्मनमा कस्तो राम्रो जर्मनी भाषा बोल्ने बच्चाहरू, फ्रान्समा गएको फ्रान्सका बच्चाहरूले कति राम्रो फ्रेन्च बोल्ने नेपाली बच्चाहरूले, जापानमा गएर कस्तो राम्रो जापानिज बोल्ने, अनि बेलायतमा गयो, अमेरिका गयो, अस्ट्रेलिया आएको त कस्तो राम्रो अङ्ग्रेजी बोल्ने। अनि नेपाली बोल्नुहुन्न तपाईँले भनेको त बच्चाहरू के भन्छ, बच्चाहरू बोलेन, बच्चाको आमाले के भन्छ, दाइ बुझ्छ तर बोल्दैन भनेर। त्यो भएर यहाँहरूलाई मैले अनुरोध गरेँ, हामी नेपालीहरू एक हुनु भनेको, हामी नेपाललाई नेपालीलाई बचाएको भनेको हाम्रो भाषाले हो। त्यही भएर तपाईँहरू संसारको जुनै कुनामा भए पनि, जुनै सहरमा भए पनि, जहाँ भए पनि आफ्नो बच्चाहरूलाई सक्नुहुन्छ भने मातृभाषा पनि सिकाउनुहोस्, होइन भने नेपाली भाषा सिकाइदिनुहोस्। मैले अघि नै भने, भोलि कदम कदाचित केही भइहाल्यो भने जानुपर्ने त्यही हिमालको काखमा हो। र आफ्नो बाजे बजैसँग संवाद गर्नको लागि, आफ्नो फुपू फुपाजीसँग संवाद गर्नको लागि बच्चाहरूलाई नेपाली भाषा सिकाइदिनुहोस्। ल भन्नुहोस् अब कुन गाना?